म उत्तम खजुङको तर्फबाट यो अहिले चिसो चिसो मौसममा अलिक न्यानो न्यानो स्वागत साथै अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। सेवारो सेवा सेमुना लासो फ्याफुला टासिदिले छ्याझलो झोरले जोजोलपा नमस्कार अनि अन्यङासेयो। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।
र भाषण त गर्दिनँ है, छोटो गर्छु होइन। म भाषणभन्दा पनि काम राम्रो गरे हुन्छ भन्छु कि, भाषणमा सीमित नरह हामी काममा सीमित र सङ्घ संस्थामा भिजेर जाउँ भन्छु। त्यसो भन्दै गर्दाखेरि हाम्रो प्रथम हो 2025 नेपाल पूर्वाञ्चलको सबैजना आइपुग्नु भएको छ। सबैजनालाई मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यसै गरी आउँदै गरेको नयाँ वर्ष कति 2082 होइन, 82 कि 83 त्यो त मलाई थाहा छैन। सबैजनालाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहन्छु है। र अब योभन्दा धेरै म बोलिनँ, यति नै भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाएँ है।
आजको यस सभाका सभाध्यक्ष आदरणीय दानिरलाज्यू, प्रमुख अतिथिमा आदरणीय दया अमित राईज्यू, दक्षिण कोरियामा रहनुभएका जातीय क्षेत्रीय सङ्घ संस्थाका सम्पूर्ण अध्यक्षज्यूहरू, उपस्थित यहाँहरू सम्पूर्णमा व्यक्तिगत अनि उदयपुर सेवा समाजको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आजको यो हाम्रो कार्यक्रमै विशेष त शुभकामना आदान प्रदान भइरहेको छ। तपाईँहरू सम्पूर्णलाई हामी नेपालीहरूको महान चाड 2082 साल सुरु भोलिबाट हुन गइरहेको छ। हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हामी सबैको दक्षिण कोरियामा रहिरहँदा सरल सहज जीवनयापन गर्न सकौँ, शुभेच्छा शुभकामना व्यक्त गर्दै उदयपुर सेवा समाज परिवार दक्षिण कोरियाले आउँदै गरेको कोरियनहरूको महान चाड चुसकमा डान्स पार्टी गर्ने भनेर हामीले सामान्य तयारी गरिरहेका छौँ। यसको लागि चाहिँ हाम्रो पूर्वी नेपाल समाजभित्रका 14वटा जिल्ला सेवा समाज र 2वटा जातीय सङ्घ संस्थाले हामीलाई समर्थन र सहयोग गर्नुहुनेछ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ र हामीले हाम्रो तर्फबाट तयारीको लागि निकै माथि अगाडि बढिसकेका छौँ। यसको लागि हामीलाई साथ सहयोगको लागि हार्दिक अनुरोध व्यक्त गर्दै अन्तमा 2082 सालको शुभकामना व्यक्त गर्दै मेरो भनाइ चाहिँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। साथै आज यस प्रथम बृहत बैठक 2025 पूर्वी नेपालले गर्नुभएको बैठकको सभापतित्व गरिरहनुभएका सभापतिज्यू, त्यसै गरी संरक्षकज्यू र आज मनोनित हुनुभएका सम्पूर्ण सल्लाहकारज्यू, निर्वाचन मण्डलदेखि लगायत अनुशासनका हाम्रो आदरणीय दाईहरू जो हुनुहुन्छ उहाँ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल सफल बितोस्। अब यहाँ बैठक पनि भन्नुभएको छ र अब शुभकामना पनि भन्नुभएको छ। बैठकको कुरा चाहिँ म बैठकमा पनि गरौँला, एकछिन बैठक बस्छ होला हाम्रो होइन। अहिले चाहिँ म शुभकामना मात्र दिन्छु। यो हाम्रो नेपालीहरूको नयाँ चाड 2000 नयाँ वर्ष भनौँ 2082 को सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूको दिन अब आउने दिन एक वर्ष सुख बितोस्, स्वास्थ्य बितोस्, मस्त बितोस्। र अघि अब कुरा यहाँ लिनुपर्ने हो एउटा, अब उहाँ हाम्रो अध्यक्षले लिइहाल्नुभयो। त्यस्तै हाम्रो ताप्लेजुङ सम्पर्क समितिले पनि म अध्यक्ष भएदेखि नै एउटा डान्स पार्टी चाहिँ गर्ने है भनेर पेस गरेको थिएँ। अब अर्को नयाँ समिति बनिसक्यो पूर्वी नेपालको, फेरि पनि पेस गर्दैछु। अब पहिलो हाम्रो गजेन्द्र सरलाई पेस गरेको थिएँ, अब हाम्रो यता हाम्रो नयाँ हुनुभएको छ अध्यक्ष, उहाँलाई पनि पेस गरौँला। छुसकमा हामीले लगभग 2 वर्षको पर्खाइपछि गर्न लागेका छौँ। अब त्यसमा अब हामी कतिवटा जिल्लाको भइन्छ होइन, त्यसमा मिलेर गर्नुपर्छ र हाम्रो ताप्लेजुङको पनि दाबी छ भन्ने कुरा चाहिँ तपाईँ सम्पूर्ण जानकारी गराउँछु। र अरू कुरा बाँकी कुरा बैठकको कुरा बैठक पनि गरौँला भन्दै यहाँ सम्पूर्णलाई फेरि पनि 2082 को शुभकामना भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यू। आजको कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू लगायत पूर्वी समाज नेपालका सल्लाहकार, संरक्षक लगायत हाम्रो जिल्लागत संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, साथै दुईटा जातीय संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्णमा नमस्कार साथै नयाँ वर्ष 2082 सालको हार्दिक मङ्गलमय शुभकामना सुरुवातमै व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त अघि म गाडीमा आउँदा आउँदै एउटा कुरा के याद आयो भने गत वर्ष ठ्याक्कै यति बेला अप्रिल 21 तारिक यही यो हल सञ्चालनमा आएको थिएछ, मैले ग्यालेरीमा फोटो हेरे अनुसार। अनि आज अप्रिल 13 तारिक फेरि हाम्रो केदार निरौला सरज्यूको अध्यक्षतामा पहिलो कार्यक्रम यहाँनिर यही हलमा भइराख्दाखेरि चाहिँ गत वर्ष उहाँ महासचिव हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुहुन्छ। उहाँलाई फेरि पनि नयाँ कार्यकालको यो कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै गत सल्लाहमा भएको पूर्वी समाज नेपालको समन्वयमा भएको साङ्गीतिक कार्यक्रम हाम्रो खोटाङ सेवा समाजले आयोजना गरेको खोटाङ हलेसी साङ्गीतिक सौगात भाग 5 को एक हिसाबले सुसम्पन्न भएको छ। त्यसमा यहाँ उपस्थित अनुहारहरूको एक हिसाबले भन्ने हो भने एकदमै महत्त्वपूर्ण योगदान थियो। कति छ कति छैन त्यो फेरि बाँकी समीक्षाले पनि बताउला। अहिले म खोटाङ सेवा समाजको अध्यक्षको हैसियतले बोलिराख्दाखेरि यहाँ उपस्थित हुनुहुने अनुहारहरूमा फेरि पनि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यति भन्दै गर्दा मैले भन्नै पर्छ, अब हाम्रो आन्तरिक समीक्षा सकिसकेको र अब हामीले बाहिरी रूपमा समीक्षा चाहिँ अलिकति केही समयपछि गर्ने पनि जानकारी गराउन चाहन्छु। र अघि हाम्रो अध्यक्षज्यूले केही एजेन्डाहरू सुनाउँदै हुनुहुन्थ्यो, त्यो अहिले नै केही कुराहरू चाहिँ म राख्न चाहन्छु, भरे सबै गइसक्नु पनि हुन्छ होला। यो हल चाहिँ अब कसरी आउने दिनहरूमा चाहिँ कसरी चलाउने भन्ने सन्दर्भमा चाहिँ उहाँले भन्नुभए अनुसार चाहिँ यसलाई चाहिँ अब कार्यक्रम गर्ने हल नभएर चाहिँ एउटा सेमिनार जस्तो जे होस् यो सबै 16वटा संस्थाहरूको चाहिँ मातहतमा रहेर चलाउने भन्ने कुरा, एउटा पुस्तकालय सञ्चालन जस्तो कुरा पनि सुने मैले होइन। त्यसको लागि चाहिँ पुस्तकको सन्दर्भमा चाहिँ मबाट पनि केही पुस्तकहरू म पनि हस्तान्तरण गराउने पनि जानकारी गराउन चाहन्छु। र आजको कार्यक्रममा हुने जति पनि व्यस्तताको बावजुद उपस्थित हुनुभएको सम्पूर्ण नेपालीहरूमा हार्दिक धन्यवाद भन्दै फेरि पनि शुभकामना व्यक्त गर्दै म यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
र यस कार्यक्रमका सभाध्यक्ष केदार निरौला र विशेष अतिथिज्यूहरू र 16वटा जिल्लाका सङ्घ संस्थाका अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित रहनुभएको सम्पूर्णमा तुलखुम्बु सेवा तर्फबाट यहाँलाई 2082 सालको शुभकामना साथसाथै नमस्कार। आजको यस पूर्वी नेपालको यो प्रथम भेलाले बैठकले शुभकामना कार्यक्रम चाहिँ यहाँ राखिराख्दाखेरि अवसर पनि मिलेछ कि सायद मलाई लाग्छ यो अस्ति हामीले यो निर्वाचनको सन्दर्भमा हामी गुनासो पनि गरेका थियौँ, हामीले बोल्न पाइएन भन्ने सन्दर्भमा यो कुरा चाहिँ आज ठ्याक्कै 16वटा जिल्लाका अध्यक्ष प्रतिनिधिहरूले बोल्ने एउटा अवसर दिनुभयो, यो पनि यहाँले धन्यवाद दिन म चाहन्छु। किनभने कतिपय हामीले कार्यक्रमहरूमा के गरेको देखिन्छ भनेदेखि जिल्लाका हामी चाहिँ प्रतिनिधिहरू चाहिँ आउँछौँ, आएर के गर्ने भने ताली बजाउने र अनि जाने मात्रै। र अनि मैले अघि पनि भने हामीले यहाँ के गरिरहेको छौँ भनेदेखि घरमा बसेर चाहिँ हामी ताली खाइरहेको छौँ, अनि त्यस्तोहरूलाई पनि ताली दिइराख्दाखेरि समयहरू चाहिँ हामीले बर्बाद गरिरहेको छौँ। त्यसैले मलाई लाग्छ अलिकति हामीले कार्यक्रमहरू गर्दाखेरि केही कुराहरू सुझाव मेरो चाहिँ यो पनि रह्यो। र अनि अर्को सन्दर्भमा हामीले पनि केही कार्यक्रमहरू गरेका थियौँ र हामीले केही साथीहरूलाई भनौँ जिल्लाका प्रतिनिधिहरूलाई चाहिँ हामी चिठी पठाएका थियौँ, अलिकति गुनासो पनि पोखौँ भन्ने पनि लाग्यो। किन यो शुभकामना दिँदै मलाई लाग्छ यो कुरा त भन्न नमिल्ने थियो होला, तैपनि मलाई के लाग्छ भनेदेखि उहाँहरू यतै भइराख्दा पनि हाम्रो कार्यक्रमहरूमा चाहिँ आइदिनु भएन, तर मलाई लाग्छ यसो नगरिदिएको भए हुन्थ्यो, सायद नआउँदा त अलग कुरा हो, तर यहीँ भएर पनि कतिले चाहिँ के अरे हामीले चाहिँ भन्यो तपाईँ त आउनु भएन नि भन्दाखेरि मलाई थाहै भएन, व्यस्त के के भनेर भन्नुभयो होइन। अनि यसै गर्दै गर्दाखेरि मलाई लाग्छ हामी 16वटा जिल्लाको चाहिँ हामीहरू चाहिँ यत्रो छौँ, तर यहाँ के देखिन्छ भने मैले अघि पनि भने हामी एक व्यक्ति एक ब्याज लाएर हामी चाहिँ के गरिरहेका छौँ, यहाँ उपस्थित भइरहेका छौँ। अनि त्यो सबैलाई मलाई त के लाग्छ भनेदेखि यो गेटमा आउने बित्तिकै नाम टिपेर यो फटाफट नाम टिपेर भन्दाखेरि भइहाल्यो। अनि मान्छे छैन अनि अतिथिज्यू भन्यो ताली बजा, अतिथिज्यू भन्यो ताली बजा होइन, यो खालको चाहिँ यो कुरामा हामीले चाहिँ नगरौँ होला भन्ने लाग्छ। र कतिपय कार्यक्रममा हामीले पनि होइन कमी कमजोरी त गरेका छौँ होला होइन, तर यी कुराहरूलाई करेक्सन गरेर जानुपर्छ। र मलाई के पनि लाग्यो भनेदेखि यो पूर्वीले अहिले पहिलो बैठकमा जति पनि अध्यक्षले चाहिँ एउटा प्रस्ताव ल्याउनु भयो, यो साह्रै सान्दर्भिक लाग्यो। किन लाग्यो भने यो के देख्यो भनेदेखि अध्यक्षले गर्नुभन्दा पहिले नै उहाँले यो एजेन्डा भनिसकेपछि र कतिपय बैठकमा हामी के गर्छौँ भने एजेन्डा पछि सुनाउने अनि छलफल के विषयमा चाहिँ गरौँ त होइन, त्यो कुराहरू हामीले थाहै नहुने। तर अहिले आएर उहाँले भन्नुभयो जस्तै यो हलको व्यवस्थापनको सन्दर्भमा र उहाँले जति पनि आफ्नो योजनाहरू म यसो यसो गर्छु भन्ने सन्दर्भमा उहाँले चाहिँ भन्नुभयो, त्योप्रति एकदम मलाई पनि मेरो पनि हाम्रो जिल्लावासीको तर्फबाट यहाँहरूलाई के अरे पूर्ण रूपमा चाहिँ समर्थन रहनेछ। र आगामी दिनमा पनि यसै गरी यो 82 सालको शुभकामना साथसाथै विगतमा भएका हरेक कुराहरूलाई मेट्दै र नयाँ कुराहरूमा सुरुवात होस् भन्ने कामना पनि गर्दछु। र जब जति पनि यहाँ चाहिँ सल्लाहकारज्यूहरू नयाँ आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। र चाहिँ म के राख्छु भनेदेखि हामीले गरेका कमजोरीहरू कतिपय चाहिँ छन्, ती कुराहरूलाई चाहिँ यो पनि पटक केलाएर यी कमजोरीहरूलाई पनि पूर्ण रूपमा चाहिँ नदोहोऱ्याइकन र आगामी दिनमा चाहिँ यो पहिलाको भन्दाखेरि यहाँ के बसेको देखिन्छ भने पूर्वीको कार्यवाहकले चाहिँ काम चलाइराखेको, त्यसो हुँदाखेरि कार्यवाहकको सन्दर्भमा चाहिँ आगामी दिनहरूमा नआओस् र पुनः यहाँको कार्यक्रमको शुभकामना दिँदै र साथसाथै नयाँ वर्षको 82 सालको शुभकामना सम्पूर्णलाई दिँदै मेरो केही भनाइहरू यहीँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
नेपाली नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण र यहाँ उपस्थित भएका सम्पूर्णमा म एकमुष्ट अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो नवगठित संस्थाको यो पहिलो आज बैठक छ। म यो औपचारिक फोरमबाट यो कार्यसमितिलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै साथीहरूले कुरा राखिसक्नु भएको छ, मेरो कुरा त्यहाँ पनि आइसकेको छ, मैले धेरै बोल्न आवश्यक पनि छैन। अब यहाँहरूले मलाई सल्लाहकार चुन्नु भएको छ। सल्लाहकारमा मेरो यो लगातार दोस्रो इन्ट्री हो र मलाई विश्वास गरेर सल्लाहकारमा यहाँहरूले मनोनित गर्नुभएकोमा यहाँहरूलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मलाई थाहा छैन यो सल्लाहकारको यो गरिमालाई या यो घनत्वलाई म बोक्न सक्छु कि सक्दिनँ, यद्यपि यहाँहरूको कार्यकालमा म त्यसको निम्ति कोसिसरत रहनेछु। सल्लाहकार आफैमा सामान्य कुरो जस्तो लाग्दैन मलाई चाहिँ, होइन। सल्लाहकारले केही न केही अनुभवहरू, केही न केही ज्ञानहरू उसँग हुनुपर्छ र सल्लाहकारले कार्य समितिलाई एउटा वे, एउटा बाटो देखाउनुपर्छ, एउटा मार्गनिर्देश गर्न सक्नुपर्छ। मैले अघि पनि भने त्यो म सक्छु कि सक्दैन, म आफैप्रति प्रश्न छ। अब हामी धेरै सङ्घ संस्थाहरूको यहाँ मान्छेहरू छौँ, म आफै पनि केही एकाध संस्थाहरूमा सल्लाहकार छु, होइन। एकताका चाहिँ सल्लाहकारको विषयमा हाम्रो दीर्घ सरले एउटा कुरा भन्नुभएको थियो, होइन। सल्लाहकार चाहिँ हामी कस्ता भयौँ त भन्दाखेरि कहिले यिनीहरूले काम बिगार्छन् र यिनीहरूले गाली गरौँ भन्ने खालको त्यो पर्खाइमै बस्ने टाइपको, होइन। मेरो भाषा होइन, के भन्छ दीर्घ सरको भाषा है, हामी चाहिँ त्यो पर्खेर बस्छौँ कि, होइन। तर मलाई लागेको सल्लाहकारले चाहिँ काम सफल बनाउन या काम नबिग्रनको निम्ति सुझावहरू दिने हो। मैले अघि भने एउटा मार्गनिर्देशन गर्ने हो सल्लाहकारले। यो सल्लाहकारको कुरा गर्दै गर्दा मलाई इतिहासको दुईटा पात्रहरूको सम्झना आउँछ। इतिहास भने पनि त्यसलाई मिथक भने पनि त्यसलाई इतिहास भन्नेहरू पनि छन्, त्यसलाई मिथक भन्नेहरू पनि छन्। यो केदार सरहरूलाई यो बढी थाहा हुन्छ। केदारहरू सरहरूको यो धार्मिक ग्रन्थ यो महाभारतभित्र छ कि दुईटा पात्रहरू, अर्जुन र दुर्योधन भन्ने दुईजना पात्र छन्। त्यो दुईजना पात्रहरू चाहिँ त्यो महाभारतको केन्द्रीय पात्र हो, होइन। नकारात्मक हिसाबले, सकारात्मक हिसाबले। दुर्योधनलाई नकारात्मक पात्रको हिसाबले त्यहाँको केन्द्रीय पात्र मान्न सकिन्छ भने अर्जुनलाई त्यहाँको नायकको रूपमा केन्द्रीय एउटा पात्र मान्न सकिन्छ। र त्यो दुईजना महत्त्वपूर्ण पात्रको दुईजना महत्त्वपूर्ण सल्लाहकार छन् कि एउटा दुर्योधनको शकुनी छ, होइन। तपाईँहरूले कति सुन्नु भएको छ, पढ्नु भएको छ, हाम्रो साथीहरूलाई थाहा हुन्छ, हाम्रो जीवन सर, रामप्रसाद सरहरूलाई यो बढी थाहा हुन्छ होइन। दुर्योधनको एउटा सल्लाहकार छ शकुनी, बडो कुटिल छ, जाल जेल षड्यन्त्र गर्न बडो माहिर छ, उसको सल्लाहकार हो त्यो दुर्योधनको। अर्को अर्जुनको चाहिँ सल्लाहकार छ कृष्ण, ऊ पनि कुटिल छ तर सकारात्मक कुटिल छ, उसले धर्मको कुरा गर्छ होइन। र त्यो दुईजना महाभारतको महत्त्वपूर्ण पात्रको दुईजना महत्त्वपूर्ण सल्लाहकारहरूको सल्लाहले आज दुर्योधन चाहिँ इतिहासमा एउटा नकारात्मक पात्रको रूपमा दर्ज भएको छ भने अर्जुन चाहिँ एउटा नायकको रूपमा इतिहासमा दर्ज भएको छ होइन। त्यसकारण यो भनेर मैले के भन्न खोजेको भने सल्लाहकारको महत्त्व त्यस्तो हुन्छ। तिनवटा कुरा छ यहाँबाट, एउटा सल्लाहकार कस्तो चयन गर्ने भन्ने कुरा, अर्को सल्लाहकारले दिने सल्लाहको कुरा, र सल्लाहकारले के के दिन्छ र के के लिने आफूले भन्ने कुराहरू यहाँबाट हामीले सिक्न सकिन्छ होइन। महाभारत मैले अघि भने त्यो एउटा इतिहास मान्नेहरू पनि छन्, कथा मान्नेहरू पनि छन्, जेसुकै माने पनि त्योबाट सिक्नको निम्ति धेरै चिजहरू त्यहाँ छ। त्यसो भएको हुनाले सल्लाहकारको मैले यो भनेर सल्लाहकारको गरिमा त्यस्तो हुन्छ जसले एउटा घटनाक्रमलाई त्यसको दिशा र दशा नै बदल्न सक्छ कि सल्लाहकारको भूमिका चाहिँ त्यस्तो हुन्छ। त्यस अर्थमा म त्यसको निम्ति लायक छु कि छैन, म आफैप्रति प्रश्न छ, मैले जे भने, तर म तपाईँहरूको कार्यकालमा एउटा सक्रिय सल्लाहकारको रूपमा आफ्नो हैसियतले भ्याएसम्म, आफ्नो बलबुता र बर्कतले भ्याएसम्म आफ्नो सीमाभित्र रहेर म तपाईँहरूलाई तपाईँहरूको यो मिसनलाई सफल बनाउनको निम्ति म सकारात्मक ढङ्गले सहयोग गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले अघि मैले तपाईँहरूको प्रारम्भिक यो आफ्नो कार्यकालको योजनाहरू के छन् त मैले सुन्न पाएन, साथीहरूले चासो चुसो भन्दै गर्दाखेरि चाहिँ यो पुस्तकालयको पनि कुरा आयो होइन। यो तपाईँहरूले योजनामा ल्याउनु भएको होला सायद, मैले भएसम्म होइन, यो ल्याउनु भएको हो भने यो अत्यन्त राम्रो कुरा हो होइन। पुस्तक आफैमा मेरो बुझाइमा चाहिँ किताब एउटा मेडिटेसन पनि हो जस्तो लाग्छ कि मलाई। आज कोरियामा हामी छौँ, हामी यहाँ यति धेरै बहिर्मुखी भएको छौँ कि होइन, सङ्घ संस्था बनिएको छ, कामको तनाव होला, दुनियाँ छ नि त यहाँ होइन। तर पुस्तक पढ्यो भने मलाई चाहिँ त्यस्तो फिल हुन्छ, त्यो एउटा मेडिटेसन जस्तो त्यहीँ डुबियो भने त्यसले ज्ञान त दिन्छ नै, तर एउटा मेन्टल्ली पनि एउटा शान्ति दिन्छ कि त्यसले मलाई चाहिँ। त्यसो भएको हुनाले तपाईँले जे प्रयास गर्नुभएको छ यो चाहिँ असाध्यै राम्रो काम छ। यो काम तपाईँहरूले फत्ते गर्नुहोस्। यति मात्रै गर्नुभयो भने पनि तपाईँको यो कार्यकाल चाहिँ ऐतिहासिक हुन्छ, अरू केही गर्नै पर्दैन, यति मात्रै गर्नुभयो भने। र यो मलाई लाग्छ कोरियाको सङ्घ संस्थाहरूमा नितान्त नयाँ योजना होला सायद, यो धेरै संस्थाले यस्तो गर्दैन। धेरै सङ्घ संस्थाहरू चाहिँ अब त्यही हो, नाच्ने गाउने खाने होइन, यस्तै यस्तै कार्यक्रमहरूमा बढी लिप्त भएको देख्छु। तर यो तपाईँहरूले यदि सम्पन्न गर्नुभयो भने यो एउटा ऐतिहासिक काम हुनेछ र यो ऐतिहासिक कामको निम्ति म आफ्नो ठाउँबाट जे सहयोग गर्नुपर्ने म तपाईँहरूलाई सहयोग गर्नको निम्ति तयार छु। साथीहरूले अघि यहाँ घोषणा पनि गर्नुभएको छ, पुस्तक मसँग पनि अलि छ होइन, त्यो पढ्न बाँकी छ, पढिसकेर म पनि अलि पुस्तक दिउँला, त्यो नपढी चाहिँ दिने कुरा भएन होइन, पढिसकेपछि तपाईँहरूले त्यो पुस्तक उपलब्ध गराउँला। यो अत्यन्त राम्रो काम गर्नुभएको छ, त्यसका निम्ति तपाईँहरूलाई शुभकामना। र अन्तमा अब यो कार्य समिति तपाईँहरूले, मैले धेरै सङ्घ संस्थामा भन्ने गरेको छु, यो एउटा कमिटी निर्माण भइसकेपछि यो चाहिँ प्रारम्भिक चरणहरूमा अलिकति सबै सक्रिय देखिन्छ, गतिशील जस्तो देखिन्छ, तर बिस्तारै बिस्तारै समय गुज्रिँदै गएपछि चाहिँ माथि टक्लक्क दुई तिनजना अध्यक्ष, महासचिव, उपाध्यक्षहरू मात्रै बाँकी रहन्छन्, अरू चाहिँ न कार्यक्रममा आउँछन्, न मिटिङमा आउँछन्, न आइज न बाबा ठाकुर भन्दा पनि आउँदैन होइन। यो हरेक संस्थाको समस्या हो, योबाट चाहिँ तपाईँहरू मुक्त हुनुहोस्। सदस्यहरू हुनुहोला, आफ्नो कार्य समिति कतिवटा टिम छ मलाई थाहा छैन होइन, कम्तीमा तपाईँहरूले एउटा आफ्नो स्वैच्छिक हिसाबले पनि यो जिम्मेवारी लिनुभएको होला। कतिपयले चाहिँ फलानाले गर्न सक्छ है भनेर सल्लाहकारले या अधिवेशनको हलले तपाईँहरूले जिम्मेवारी दिएको पनि हुनसक्छ। जसरी दिए पनि तपाईँहरूले यो जिम्मेवारी लिइसकेपछि आफ्नो स्वैच्छिक हिसाबले लिनुभएको भए पनि या कसैले विश्वास गरेर दिएको भए पनि तपाईँहरूले यो जिम्मेवारीमा चाहिँ आफ्नो कार्यकालभरि त्यसमा तपाईँहरूले खरो उत्रिन तयार हुनुपर्छ। कि त तपाईँहरूले अधिवेशनको दिनमा म चाहिँ भ्याउँदिनँ साथी हो, म सक्दिनँ भनेर कि त त्यसलाई सम्मानजनक हिसाबले इन्कार गर्न सक्नु पर्यो, अस्वीकार गर्न सक्नु पर्यो। होइन तपाईँहरूले त्यो जिम्मेवारी लिइसकेपछि त्यसलाई तपाईँहरूले 100% न्याय गर्न सक्नुपर्छ। यति कुरा हो। र अर्को कुरा, संस्था भनेको मैले यो पनि धेरै ठाउँमा भनेको छु, संस्था भनेको चाहिँ आज मान्छेले चाहिँ भन्छ नि यो संस्थामा लागेर के फाइदा हुन्छ, पैसा मात्रै खर्च हुन्छ, समय नष्ट हुन्छ भन्छन्। त मैले आफ्नो जीवनको अनुभव के हो भने संस्थामा लागेपछि केही न केही सिकिन्छ।
एउटा मान्छेसँग, एउटा अपरिचित मान्छेसँग भेटेर उसँग कुरा गर्नु भनेको एउटा किताब पढे जस्तै हो कि। त्यो पनि उसले आफ्नो जीवनहरू भोगेको हुन्छ, उसका आफ्ना अनुभवहरू हुन्छन्, त्यहाँबाट धेरै कुरा सिक्न सकिन्छ क्या, होइन? आजको जमाना कस्तो भन्दा नेटवर्क नै नेटवर्थ हो भन्छ नि, होइन? त्यस्तो जमानामा छौँ आज हामी। भनिसकेपछि सङ्घ संस्थामा लाग्दा कहीँ न कहीँ त्यो नेटवर्क बन्छ र त्यो नेटवर्कले मान्छेको व्यक्तित्व पनि निर्माण भइराखेको हुन्छ। आज म जहाँ तपाईँसँग उभिएर यसरी आफ्नो कुरा गरिराखेको छु, यो पनि मलाई कहीँ न कहीँ संस्थाले दिएको उपलब्धि हो। म हिजो गाउँमा हुँदाखेरि पनि कहीँ न कहीँ आफ्नो हिसाबले युवा संस्थाहरू बनाएर त्यहाँ पनि सक्रिय थिएँ। म आफै एउटा संस्थाको संस्थापक भएर पनि काम गरेँ। त्यो अनुभवहरूको जगमा आज उभिएर तपाईँहरूलाई म भन्दैछु, संस्थामा लाग्दै गर्दा तपाईँले धेरै कुरा सिक्नुहुन्छ। जुन सिकेको कुरा मान्छेले भन्छ कहाँ काम लाग्छ र भन्नुहुन्छ, तपाईँ जहाँ पनि काम लाग्न सक्छ। यो भोलि तपाईँ साहित्यकारै बन्नुहोस्, तपाईँ बिजनेसम्यानै बन्नुहोस्, तपाईँ जेसुकै बन्नुहोस्, तपाईँले आज हासिल गरेको अनुभव भोलि त्यो ठाउँमा काम लाग्छ के। थाहा हुँदैन मान्छेले, तर काम लाग्छ। त्यो मैले अनुभूति गरेको कुरा। तपाईँ व्यापारी बने पनि काम लाग्छ, तपाईँ एउटा नितान्त व्यक्तिगत जीवन मात्रै बाँच्नुभयो भने पनि काम लाग्छ कि त्यो कुराहरू भनेको कहीँ न कहीँ काम लाग्छ। जुन कुरा न कुनै पुस्तकालयले सिकाउँछ, न कुनै युनिभर्सिटीले सिकाउँछ, त्यो यो संस्थाको युनिभर्सिटीले सिकाउँछ। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु, संस्था मेरो निम्ति एउटा विश्वविद्यालय हो, जुन विश्वविद्यालयबाट अर्को औपचारिक विश्वविद्यालय नसिकाएका कुराहरू यहाँ सिकिन्छ। त्यसकारण यसको महत्त्व मैले चाहिँ यसरी हेर्ने गरेको छु। तपाईँहरूले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन, तर यसको महत्त्व यसरी लिनुपर्छ हामीले। भोलि जीवनको कुनै न कुनै घडीमा तपाईँहरूले आज यो संस्थामा बसेर सिकेका कुराहरू काम लाग्न सक्छ। यो कोणबाट हेरियो भने तपाईँहरूले संस्थामा आएर काम गर्ने प्रति एउटा उत्साह नै लाग्छ होला, जाग्छ होला जस्तो मलाई लाग्छ। त्यसकारण म एउटा सल्लाहकार तपाईँले भनिसकेपछि सल्लाहकारको हैसियतले भनिराखेको छु, तपाईँहरूको सदस्य मात्रै सही, सदस्य नै भए पनि तपाईँले आफ्नो जिम्मेवारीप्रति खरो उत्रिनुपर्छ। म फेरि पनि तपाईँहरूलाई यो कार्यकालको, सफल कार्यकालको शुभकामना व्यक्त गर्दै म आफ्नो ठाउँबाट सल्लाहकारको हिसाबले के के गर्न सक्छु, आर्थिक, भौतिक, नैतिक सबै सहयोग गर्न प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
महासचिवज्यू, आजको यस प्रथम बृहत बैठकलाई अध्यक्षता गरिरहनुहुने नवनिर्वाचित हाम्रा अध्यक्ष केदार निरौलाज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण सल्लाहकार एवं जिल्ला सम्बद्ध प्रतिनिधित्व गर्नुहुने अध्यक्षज्यूहरू, जातीय संस्थाका अध्यक्षज्यूहरू र विभिन्न स्थानबाट यो आजको पहिलो बृहत बैठकलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति अमूल्य समय छुटाएर चाहिँ यहाँ पाल्नुहुने समादरणीय सम्पूर्ण व्यक्तित्वहरू, यो आवाजलाई सुनिरहने सबै नेपाली जनहरूमा म उत्तम खजुङको तर्फबाट यो अहिले चिसो चिसो मौसममा अलिक न्यानो न्यानो स्वागत साथै अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस्। सेवारो सेवा सेमुना लासो फ्याफुला टासिदिले छ्याझलो झोरले जोजोलपा नमस्कार अनि अन्यङासेयो। म पत्र मलाई आएको थियो, नयाँ अभ्यास होला सायद उहाँहरूको। मैले चाहिँ योभन्दा अगाडि चाहिँ यस्तो अभ्यास चाहिँ अरू संस्थाहरूमा देखेको थिइनँ। यो निर्वाचन कमिटी भनेर चाहिँ मलाई आउँदाखेरि मैले केही कुराहरू राख्ने त्यतिखेर चाहिँ चाहेको थिएँ। समय अनुकूल अलिकति भएन, व्यस्तताले गर्दाखेरि पनि त्यो कुरा राख्न पाएको थिएन। र अहिले सुन्दै जाँदाखेरि तपाईँले धेरै विभागहरू पनि गठन गर्नुभएको जस्तो लागिरहेछ। पक्कै पनि पुस्तकालय निर्माण गर्दै गर्दाखेरि, सञ्चालन गर्दै गर्दाखेरि साहित्य विभाग पनि राख्नुभएको छ होला। त्यसले गर्दाखेरि यो संस्थालाई गतिशील दिनको लागि जुन तपाईँले नयाँ कदम चाल्नुभएको छ, नयाँ अभ्यास गर्नुभएको छ, एकदमै यो सराहनीय छ। र मलाई पनि अब विश्वास गरेर निर्वाचन समितिमा राख्नुभएकोमा चाहिँ यहाँहरूप्रति चाहिँ म आभार व्यक्त गर्न चाहन्छु र आफूले सकेको कार्य सम्पादन गर्ने पनि यहाँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। म व्यस्तताले गर्दाखेरि अलिकति ढिलो आइपुगेँ, किनभने आज सुवनमा चाहिँ हाम्रो चुम्लुङले चाहिँ यो अन्जिला मुभी प्रदर्शन गर्दैछ र त्यहाँ पनि मैले सघाएर चाहिँ त्यस पछाडि हामी अहिले बिसन सरहरूसँगै हाम्रो आदिवासीको पनि एउटा मिटिङ थियो, त्यसमा पनि अब यो आउँदै गरेको लोटस फेस्टिभल लगायत अनेक विषयहरूमाथि हामीले त्यहाँ छलफल पश्चात चाहिँ यहाँनिर आएँ र केही तपाईँहरूको यो अहिलेको प्रस्तावहरू चाहिँ मैले सुन्न पाइनँ, त्यसमा मेरो नै अलिकति कमी कमजोरी रहेको हुनसक्छ। र त्यसमा एउटा पुस्तकको कुरा आउँदै गर्दाखेरि अब धेरै कुराहरू त आइसकेका छन्, विचार निर्माणका कुराहरू आइसकेका छन्। म सधैँ भन्ने गर्छु, देश भूगोलको एउटा सिमाना हुन्छ, विचारको चाहिँ कहिले पनि सीमाना हुँदैन। हामीले प्रवासमा बसेर पनि विचारको खेती, सिर्जनाको खेतीहरू गर्न सक्छौँ। यो एकदमै सराहनीय छ। र अहिलेको नेपाली समाजमा मैले भन्दै गरेको बृहत नैतिक शिक्षाको पनि हामीलाई चाहिँ जरुरी छ। हामी अहिले कोरियामा देख्ने गर्दछौँ कि ट्रेनमा हेऱ्यो भने यहाँनिर नाच्नेहरूको कम्पिटिसन जस्तो कि अब एउटाले त्यो हालिदिन्छ, फेरि अर्कोले पनि गरेर मैले दुई तिनवटा त्यो देखिसकेको छु। र अहिले फेरि यो फुलेको यो साकुराको त्यो हाँगाहरू पनि लुछेर चाहिँ तपाईँको टिकटक बनाउने चाहिँ यो छ। यो भनेको एकदम नैतिकमा चाहिँ हामी नैतिक शिक्षाको यो कमी भएको अथवा के, त्यसले गर्दाखेरि यो पुस्तकालयले चाहिँ पक्कै पनि त्यस्ता अघि हाम्रो जीवन सरले भन्नुभयो जस्तै गलत बाटोमा गएकोलाई चाहिँ पक्कै पनि असल मार्गमा चाहिँ डोर्याउन सकोस् भन्ने पनि मेरो शुभेच्छा रहनेछ। हल व्यवस्थापनकै सिलसिलामा सायद यो पुस्तकालयको अवधारणा आएको हुनुपर्छ जस्तो लाग्यो मलाई, र जसले यो कन्सेप्ट लिनुभएको छ एकदमै सराहनीय छ, खुसी छ, तारिफयोग्य छ। र यसलाई दीर्घकालीन गर्नको लागि चाहिँ, चलायमान गर्नको लागि चाहिँ कार्य समितिलाई चाहिँ मेरो तर्फबाट पनि पुस्तकहरू उपलब्ध हुनेछ र म स्वयं पनि यसमा चाहिँ लागि पर्ने प्रतिबद्धता पनि गर्न चाहन्छु। यसै गरी अब यो नयाँ वर्षकै सिलसिलामा हाम्रो माङ्गेना इन्टरटेनमेन्टले पनि एउटा डान्स पार्टीको आयोजना गर्दैछ। तपाईँलाई मैले चाहिँ यो जानकारी गराइहालेँ। र सबैलाई चाहिँ यो नयाँ वर्ष 2082 सालको चाहिँ सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। धन्यवाद।
मिल्दैन, म अरू कसैलाई राखौँ न भनेर मैले कुरा गरेको थिएँ। किन मिल्दैन भने यो जानकारी दिएको थिएँ, हाम्रो विधानमै छ है, निर्वर्तमान अध्यक्षलाई संरक्षक हुनुपर्छ भन्ने छ। कति मान्छेले सोध्छ होला, कतिले त मलाई पोजिटिभ सोच्ला, कसैले नेगेटिभ सोच्ला। पूर्वाञ्चलमा, पूर्वी नेपालमा किन अमृत राई मात्रै भन्ने कुरो पनि आउँछ होला होइन। अनि म यतिकै बोलेँ, म के भन्छु भने मैले यसरी नै नमानेको, तर मैले यो संस्थालाई मेरो पनि दिन छ, हामीले गरेको हाम्रो कार्यक्रममा खट्दै र यहाँसम्म ल्याइयो। यो संस्था 2007 देखि हामीले सुरुवात गर्दा गर्दै मैले पनि यहाँ संस्थाको प्रतिनिधि एकदमै दुःख सुख सबैको तपाईँहरूको साथ सहयोगले गर्दाखेरि यहाँसम्म पुर्याइएको छ। हिजो पनि संरक्षक, अहिले पनि संरक्षक किन हामीले चेन्ज गर्नु मिल्छ, बस्नु नै मिल्छ, त्यो मैले त्यसलाई उ गरेको होइन। तर मैले के भने चाहिँ मभन्दा बरु अरूलाई राखौँ, म बाहिरबाट सपोर्ट त गरि नै हाल्छु, तर मैले बस्नु मिल्दैन भन्दै गर्दाखेरि मैले आज मलाई यहाँ बोलाउनु भयो, प्रमुख अतिथि राख्नुभएको रहेछ, तर पत्रमा छैन होइन। नभए चाहिँ प्रमुख अतिथि बनाएर काटिदिएको भए मलाई तयार भएर आउँथ्यो होला केही कुराहरू राख्नुको लागि। ठिकै छ, यसको लागि म संरक्षक मैले स्वीकार गर्दै कार्यक्रमलाई म सुरु गर्नु गएँ। आज हाम्रो यस कार्यक्रमको अध्यक्ष महोदयज्यू, प्रमुख सल्लाहकार र सम्पूर्ण हामी 16वटा संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र आज नियुक्त हुनुभएको सबै हामी पूर्वी नेपालमा रहनुहुने, हामी सम्पूर्ण कोरियामा रहनुहुने पूर्वी नेपालको दाजुभाइ तथा दिदीबहिनीहरूमा म संरक्षकको नाताले यहाँहरू सम्पूर्णलाई मेरो पद स्वीकार्दै यहाँहरूसँग नमस्कार भन्न चाहेँ। हामी सबैलाई बधाई, अब म पनि नियुक्त भयो, तपाईँहरू हामी सबैलाई बधाई खाँदै कार्यक्रम सुरु गर्नु गएँ। मलाई यस्तो दुःख पनि लाग्छ, सुख पनि लाग्छ, खुसी सबै कुरो भोग्दै आइयो। ध्यान दाइले भने जस्तै कोरियामा अहिले नयाँ वर्ष मनाउँदै जाँदाखेरि यो नयाँ वर्ष 49 सालदेखि यहाँ मनाउँदै बसिन्छ कि।